र हाम्रो आजको मात्रै नभएर सधैँको कार्यक्रम सञ्चालक देवी मगर सर, उहाँको लागि पनि जोरदार ताली। र डिएक्सन कुवेत नेपाली टिम जति हुनुहुन्छ, हाम्रो कन्ट्री म्यानेजर मुराली विनायक सर र डिएक्सन कुवेत नेपाली टिम, यहाँको लागि पनि जोरदार ताली। र साथै हामीले बिर्सिनु हुँदैन कम्पनीको फाउन्डर एन्ड सिइओ डाक्टर लिम सेओजिन, जसले 10 वर्ष रिसर्च गरेर यो प्रोडक्ट तपाईँ हामी माझ ल्याउनु भयो र आज संसारभरिको मान्छेहरू स्वास्थ्य र समृद्धि अनि खुसी प्राप्त गर्दै हुनुहुन्छ। र उहाँ महान भगवान्, जिउँदो भगवान् डाक्टर लिम सेओजिनको लागि पनि जोरदार ताली। र मेरो नाम पुष्कर रणपाइली, मेरो घर चाहिँ झापा र अहिलेको बसाइ कुवेत। र डिएक्सनमा पनि लामो समय भइसक्यो, 8 वर्षको रनिङ छ डिएक्सनमा। र डिएक्सनको युवाको चाहिँ अहिले म स्टार डायमन्ड। र हिजोको दिनमा डिएक्सन सुरु गर्नुभन्दा अगाडि आज म तपाईँहरू बिचमा चाहिँ म आफ्नै अनुभव सेयर गर्न चाहन्छु है। जति पनि म आज सेयर गर्छु त्यो कतै किताबमा पढेर कहीँबाट आफूले बनाएर होइन है, बढाइचढाइ गरेर होइन, मैले जीवनमा जे अनुभव पाएँ म आज त्यही अनुभव तपाईँहरूको माझ चाहिँ म सेयर गर्छु। तयार हुनुहुन्छ?
Yes.
र मलाई विश्वास छ सबैजनाले चाहिँ अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ। र 2017मा चाहिँ एउटा सानो उमेरमा मलेसिया जाने क्रममा मलाई चाहिँ एउटा पाइल्सको समस्या भएर भौतारिने क्रममा मैले डिएक्सन प्रोडक्ट पाएँ एकजना अपरिचित व्यक्तिबाट। मेरो अपलाइन स्टार एजेन्ट पवन सिंह, उहाँ जहाँ हुनुहुन्छ उहाँको लागि म जोरदार ताली र सम्मान गर्न चाहन्छु। र उहाँले दिएको निर्देशन अनुसार जब डिएक्सनको प्रोडक्टहरू खाँदै गएँ, खाएको 3-4 महिनामा चाहिँ मलाई ठिक भयो। र यो बाटोमा मलाई उहाँले त ल्याउनु भयो, तर यो बाटोमा हिँड्नको लागि मलाई मद्दत गर्नुभयो एसएसडी सन्त गेलिङ सर। उहाँ अहिले नेपालमा हुनुहुन्छ, उहाँको लागि पनि जोरदार ताली। उहाँले चाहिँ यो सिस्टममा लिएर अब मार्गदर्शक हेर्नुहोस्, जसको जीवनमा चाहिँ गुरु हुँदैन उसको जीवन सुरु हुँदैन, मान्नुहुन्छ नि? हो त्यस्तै म चाहिँ अर्कैतिर मुडिरहेको थिएँ क्या, तर यो सही बाटोमा ल्याउने अनि यो सही बाटोमा हिँडाउनु हुने मेरो अग्रज सन्त गेलिङ सर, उहाँको जुन सिकाइ थियो, उहाँले जुन ट्रेनिङ दिनुभएको थियो, त्यही कुराले गर्दा आज म यो ठाउँमा छु। हो त्यस कारणले गर्दा तपाईँ हामीले चाहिँ जसले यहाँ ल्याउनु भयो नि उहाँलाई जोरदार तालीले सम्मान गर्नु, किनभने आज हामी सही ठाउँमा आएको छौँ, सही जग्गामा आएको छौँ। र भनिन्छ गुरुको दर्जा भनेको माबाप पछाडिको सेकेन्ड भनेको हाम्रो गुरु हो। त्यही भएर हामीले आफ्नो गुरुको कहिले पनि अपमान गर्नु हुँदैन। र जसले पनि हामीलाई ल्याउनु भएको छ उहाँ एउटा महान भगवान् हो, किनभने जुन कुरा तपाईँ हामीले आज डिएक्सनमा सिक्छौँ त्यो कुरा हामीले कुनै कलेज, कुनै युनिभर्सिटी, कुनै स्कुलमा हामी सिक्दैनौँ। त्यो चिज तपाईँ हामीले यहाँ सिक्न पाएको छौँ, हो मान्नुहुन्छ नि? र त्यस्तो महान गुरुहरूको कारणले गर्दा आज हामी यहाँ छौँ। र त्यसरी गर्दै जाँदाखेरि चाहिँ अनि म नेपाल फर्केँ, नेपाल फर्केर फेरि म साउदी गएँ, साउदी पनि म 2 वर्ष बसेँ। अब डिएक्सन मान्छेहरूले के भन्नुहुन्छ भने डिएक्सन त मैले गरेर छोडेको होइन, डिएक्सन मैले गरेर छोडेको, यो पहिले सुनेको, धेरैजनाले चाहिँ यो मनमा लिनुहुन्छ क्या। तर डिएक्सन हामीले छोडेको होइन, डिएक्सन हामीले छोडेको छैनौँ है। हामीले प्रोडक्ट खान चाहिँ छोडेको, अफिस जान चाहिँ छोडेको, मिटिङमा जान चाहिँ छोडेको हो, त्यो चिज डिएक्सन छोडेको हो। किनभने हरेक मान्छे चाहिँ एउटा न एउटा चिजसँग चाहिँ जोडिएको हुन्छ। के हामी डिएक्सन गर्नुभन्दा अगाडि साबुन युज गर्दैनथ्यौँ र? गर्थ्यौँ नि। डिएक्सनमा आउनुभन्दा अगाडि हामी साबुन युज गर्दैनथ्यौँ र? गर्थ्यौँ। हामी टुथपेस्ट युज गर्थ्यौँ नि, चिया कफी पनि हामी खान्थ्यौँ नि होइन? स्याम्पू भयो, फेसवास भयो, तेल भयो, यी चिजहरू हामीले गर्दै आएको हो नि त। डिएक्सन गर्नु भनेको के हो? डिएक्सन गर्नु भनेको एउटा पसल चेन्ज गर्नु हो। जस्तो हिजोको दिनमा कुनै भट्टराईको पसलबाट, पौडेलको पसलबाट, सेलिङको पसलबाट, एबिसी पसलबाट ल्याउने चिजलाई चाहिँ चेन्ज गरेर डिएक्सनबाट लिनु। र आजको दुनियाँमा चाहिँ हरेक मान्छे चाहिँ एउटा अपर्च्युनिटी खोज्दै हुनुहुन्छ, हरेक मान्छेहरू चाहिँ एउटा अवसर खोज्दै हुनुहुन्छ, हो। र त्यो अवसर आज पाउनु भएको छैन, किनभने आजको दुनियाँ चाहिँ दुईवटा समस्याले चाहिँ जुडिरहेको छ, एउटा बेरोजगारी र अर्को चाहिँ स्वास्थ्यको समस्या। र यो दुइटै समस्यालाई चाहिँ जरैबाट उखालेर फ्याँक्नको लागि आज डिएक्सन कम्पनीले सबैभन्दा ठुलो भूमिका निभाउँछ। कसरी?
किनकि डिएक्सन प्रोडक्ट हामी खाँदै गएपछि हामी स्वस्थ हुँदै जान्छौँ। किनभने यो एउटा रियल कम्पनी हो, रियल प्रोडक्ट हो र रियल सिस्टम हो। यहाँ कुनै बनावटी झुट कुरा यहाँ छैन, यहाँ सबै रियल चिजहरू हुन्छ। जुन अहिले म यहाँ उभिएको छु, म पनि रियल हो नि, फेरि म रियल हो।
DXN distributor.
DXN पनि एउटा रियल कम्पनी हो। त्यस कारणले गर्दा हामी यहाँ आइसकेपछि आत्तिनु पर्दैन, डराउनु पर्दैन, के होला कि कसो होला कि भनेर त्यो मनमा धेरै शङ्का लिनु पर्दैन। हिजोको दिनमा म पनि लिन्थेँ, तर यसमा बुझ्दै गएँ, खाँदै गएँ, होइन। यहाँ तक कि तपाईँको डिएक्सनको प्रोडक्ट चाहिँ घरमा बेच्यो भने म पुलिस पठाइदिन्छुसम्म भन्ने मान्छेहरू हुनुहुन्थ्यो, सोच्नु। तर किनकि मलाई विश्वास थियो, मलाई डिएक्सन कम्पनीमा विश्वास थियो र मलाई प्रोडक्टले मलाई काम गरेको थियो। र कम्पनीको नियत राम्रो छ र कम्पनीको प्रोडक्ट राम्रो छ भने संसारको जुनसुकै तागतले पनि रोक्न सक्दैन तपाईँ हामीले अगाडि बढ्नको लागि। किनभने डिएक्सन आज हामीले कुरा गर्ने हो भने डिएक्सन कुरा गरेर यसको कुरा सकिँदैन, यसको त्यति धेरै छ। यो एउटा देशमा मात्रै छैन, संसारभरि छ। त्यस कारणले गर्दा डिएक्सन आज यस्तो भइसक्यो कि आज यो संसारभरि फैलिसकेको छ, संसारभरिको मान्छेहरूले यसको प्रोडक्ट युज गर्नुहुन्छ, संसारभरिको मान्छेहरू स्वास्थ्य समृद्ध र खुसी हुनुहुन्छ भने अब एक दुईजनाले हाम्रो कुरा मान्नु भएन, एक दुईजनाले चाहिँ नो भन्नुभयो भन्दैमा हामी चाहिँ पछाडि पर्ने होइन। जिस आदमी बोलेगा कल, जिस आदमी बोलेगा कल हो जाएगा टल, जिस आदमी बोलेगा कल हो जाएगा टल, जिस आदमी बोलेगा परसों बीत जाएगा वर्षों। तो जे चिज पनि तपाईँ हामी गर्नु छ आजै गर्ने हो, अहिले गर्ने हो, भोलि गर्छु पर्सि गर्छु भनेर होइन। र धेरैजना व्यक्तिहरूले के भन्नुहुन्छ भने डिएक्सन मैले बुझेको हो अनि गरेर पनि छोडेको हो भन्नुहुन्छ क्या। तर म चाहिँ के भन्न चाहन्छु भने डिएक्सनले छोडेको छैन, हामीले चाहिँ डिएक्सनको प्रोडक्ट खान चाहिँ छोडेको हो, होइन। मैले अघि पनि भनेँ। त्यस कारणले गर्दा तपाईँ हामी हिँड्दै जाउँ, हिँड्दै जाउँ, हिँड्दै जाउँ, हिँड्दै जाउँ, हिँड्दै जाउँ, हिँड्दै जाउँ। आज जसले हामीलाई नराम्रो भनेको छ, जसले हामीलाई चाहिँ खुट्टा तानेको छ, जसले हामीलाई चाहिँ पछाडि धकेलेको छ, जसले हामीलाई कुरा काटेको छ, आज जसले हामीलाई मजाक सम्झेको छ, उनीहरू भोलि मजाक हुन्छ, याद गर्नु। त्यस कारणले गर्दा रुमको एक दुईजना साथीहरूले नो भन्नुभयो, दुई चारजना साथीले चाहिँ मान्नु भएन भन्दैमा हामी पछि नहटौँ। 10जनालाई भनौँ एकजना आउनुहुन्छ, 20जनालाई भनौँ दुईजना आउनुहुन्छ, 100जनालाई भनौँ 10जना आउनुहुन्छ। त्यो फिल्टर भएर आउनुहुन्छ र जो फिल्टर भएर आउनुहुन्छ उही व्यक्ति अगाडि बढ्नुहुन्छ। उहाँ अगाडि बढ्नु भनेको हामी पनि अगाडि बढ्नु। र डिएक्सनमा धेरै हामीलाई मान्छे चाहिँदैन, हेर्नु है, डिएक्सनमा धेरै मान्छे चाहिँदैन, हामीलाई एउटा यस्तो व्यक्ति चाहियो जो सेयर होस्। जस्तो कि हाम्रो अन्सारी सर हुनुहुन्छ, उहाँको लागि जोरदार ताली। डिएक्सनको लागि सिरियस भएर चाहिँ काम गर्ने एकजना व्यक्ति मात्रै चाहियो क्या। तपाईँ हामीले धेरै मान्छे यहाँ चाहिएन, किनभने संसारमा सबै मान्छेले हामीले जति भनेको मान्छेले डिएक्सन गर्नुभयो भने त सायद हामी अहिले सिए बन्न सक्थ्यौँ, होइन। तर सबैको लागि डिएक्सन होइन। डिएक्सन कसको लागि हो? जो व्यक्ति स्वास्थ्य हुन चाहन्छ, जो व्यक्ति खुसी हुन चाहन्छ, जो व्यक्ति एउटा फ्रिडम लाइफ जिउन चाहन्छ, जो व्यक्ति एउटा देश विदेश घुम्न चाहन्छ, जान पहिचान पाउन चाहन्छ, जो कोहीको बसको कुरा होइन यो। र जो व्यक्ति खुसी नै खुसीले चाहिँ उत्प्रेरित भएर चाहिँ आफ्नो जीवन जिउन चाहन्छ भने त्यस्तो व्यक्तिहरूको लागि डिएक्सन हो। त्यही भएर अशोक कुमार बस्नेत सरको एउटा भनाइ पनि छ, होइन, आदरणीय साथीहरू, डिएक्सनलाई बुझ्नभन्दा कुद्नतिर मात्रै हामी लाग्यौँ भने एक दिन, जुन दिन त्यस्तो दिन आउनेछ जुन दिन चाहिँ तपाईँ हामीसँग डिएक्सन गर्ने मान्छेहरू धेरै अगाडि बढिसक्नुहुन्छ, तर हामी त्यो बेला पनि रोग भोग र शोकमा चाहिँ हामी छटपटेर बसिरहनु पर्ने हुन्छ। त्यस्तो दिन नहोस् भनेर उहाँहरूले भन्नुहुन्छ। र म त के भन्छु भने आज हामी परदेशमा छौँ, होइन, 8 घन्टा 12 घन्टा हामी ड्युटी गर्दैछौँ, हामी कसैको अन्डरमा छौँ। अब अहिले हामी यहाँ भेट भएको छ, भोलि हामी फेरि ड्युटी जानुपर्छ। ड्युटीमा गएपछि अब ड्युटी गर्नै पर्यो, किनभने हामी डिएक्सन गर्नु भनेर त आएको होइन नि त। फर्स्ट भनेको त हामी ड्युटी हो र ड्युटी सँगसँगै बचेको टाइम डिएक्सनमा हामीले दिने हो। र त्यसरी चाहिँ टाइम दिँदै जाँदाखेरि चाहिँ भोलि चाहिँ हाम्रो एक थुकी सुकी सय थुकी नदी भनेर बन्छ। एकजना दुईजना आउनुहुन्छ, एकजनाले दुईजना ल्याउनुहुन्छ, दुईजनाले चारजना ल्याउनुहुन्छ, एक एक जोड्दा 11 हुन्छ क्या।
र त्यसरी नै एउटा ठुलो समूह सञ्जाल चाहिँ यहाँ बन्न सक्छ र अनि बल्ल हामी चाहिँ डिएक्सनबाट चाहिँ एउटा सफल व्यक्ति बन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि डिएक्सनलाई मजाक नसम्झिनु, यसलाई चाहिँ सिरियसको साथ चाहिँ गर्नु र विश्वासको साथ गर्नु र कसैको कुरा नसुन्नु, तपाईँ आफ्नो मनको कुरा सुन्नु। दुईवटा कुरा हुन्छ क्या, एउटा भनेको चाहिँ बाहरको दुनियाँ, जुन बाहिरको कुरा हामी सुन्छौँ, त्यो चिजलाई हामीले भित्र अन्दरमा जान दिनु हुँदैन। हाम्रो आफ्नो कुरा भनेको चाहिँ आफ्नो मनको कुरा, भित्रको आवाज हामीले सुन्ने हो। त्यस्तो आवाज जुन आवाजले चाहिँ जति नै समस्या आए पनि, जति नै थकाइ लागे पनि, चाहे पैसा आए पनि नआए पनि, पानी आए पनि, बाढी आए पनि, हो जेसुकै बाधा आए पनि कहिले नथाक्ने, गरिरहने। आज डिएक्सन गर्यो, आज भएन, भोलि फेरि उठ्यो, सुरु गर्ने। डाक्टर लिमले यही टिप्स हामीलाई दिनुभएको छ। आज हामीले जतिजनालाई भन्यौँ, जति काम गऱ्यौँ, आज जे जति भयो सक्यो, ठिक छैन, जानु, नुहाउनु, फेरि भोलिपल्ट उठ्नु, कफीको साथमा फेरि सुरु गर्नु। हरेक दिन गर्नु, लगातार गर्नु, लगातार खानु। जसरी हाम्रो एउटा ड्युटी टाइम हुन्छ होइन, सेड्युल हुन्छ, बिहान उठेपछि हामी यो गर्ने, त्यस पछाडि कफी खाने, त्यस पछाडि नुहाउने, त्यस पछाडि चाहिँ खाना खाने, त्यस पछाडि चाहिँ आफ्नो एउटा सेड्युल हुन्छ। हो यस्तै एउटा सेड्युल हामीले बनाउँ डिएक्सनमा पनि। टाइम टेबलमा चाहिँ हामीले गरौँ, टाइमलाई चाहिँ हामीले वेस्ट नगरौँ। टाइम वेस्ट भन्छ नि मान्छेले, टाइम वेस्ट भनेको हाम्रो लाइफ वेस्ट हो। टाइम वेस्ट भनेको हाम्रो जिन्दगी वेस्ट हो, लाइफ वेस्ट हो। त्यही भएर टाइम वेस्टको चक्करमा हामी नपरौँ, टाइमलाई सदुपयोग गरौँ र टाइम टेबलको साथमा चाहिँ हामी चलौँ। समय भनेको एउटा यस्तो चिज हो, समय भनेको एउटा प्लेन अरे क्या, समय भनेको चाहिँ एउटा प्लेन अरे र त्यो भित्रको पाइलट चाहिँ हामी अरे। त प्लेन त उडिरहन्छ, तर त्यो समयलाई चाहिँ समात्ने र त्यो समयलाई चाहिँ चलाउने कसको काम? तपाईँ हाम्रो काम। त्यही भएर समयले कसैलाई पर्खिँदैन हेर्नुहोस्, र बहेको खोला पनि फर्किँदैन, र मौका आउँछ पर्खिँदैन, बहेको खोला फर्किँदैन, र अपर्च्युनिटी त आउँछ, तर यसलाई चाहिँ बेलैमा चाहिँ ग्र्याब गर्ने कोसिस गर्नु। र डिएक्सन जस्तो best company, best platform, best product संसारमा हामीले खोजेर पाउँदैनौँ। र म त यही भन्न चाहन्छु, म पनि विगत 8 वर्षदेखि गर्दैछु, खाँदैछु। यदि यो नराम्रो थियो, यदि यो चाहिँ यस्तो थियो भने सायद आज दुनियाँमा पुग्दैन थियो र दुनियाँभरिको मान्छेहरूले आज यो खाएर स्वास्थ्य समृद्धि र खुसी पनि पाउनु हुँदैन थियो। त्यस कारणले गर्दा DXN is one of the best, east and west, DXN is the best. हामीले दायाँ बायाँ नहेरौँ, सिधा 1 देखि 3 वर्ष डिएक्सनमा हेरौँ र त्यस पछाडिको लाइफ तपाईँ हामीले हेरौँ। हामीले डिएक्सन गरे पनि टाइम बित्छ, नगरे पनि टाइम बित्छ हो।
यस,
अब गरेर टाइम बितेर सफल भएको राम्रो कि त्यतिकै वेस्ट भएको राम्रो
वेस्टलाई बेस्ट बनाउनु पर्छ।
भन्नु त? डिएक्सन गरेर टाइम बितेको राम्रो हो नि त। हो, त्यस कारणले गर्दा कामको साथसाथमा डिएक्सनलाई हामीले गरौँ। किनभने मैले अघि पनि भने आजको रोजगारी, बेरोजगारी र आज स्वास्थ्यको समस्या दुईवटा समस्या छ र हरेक जो कोही अपर्च्युनिटीको खोजी हुनुहुन्छ, आजको जमानामा 40-50 हजार कमाएर केही हुँदैन, केही हुँदैन, केही हुँदैन। हो, त्यस कारणले गर्दा त्यो सँगसँगै तपाईँ हामी डिएक्सन पनि गरौँ र आफ्नो प्रोफेसनल लाइफ जुन हाम्रो छ त्यो सँगसँगै हामी पेसालाई पनि राखौँ, नत्र भने हाम्रो लाइफ बोरिङ हुन्छ। खाना पनि एउटै खायो भने के हुन्छ? जहिले लौका र आलु मात्रै खायो भने के हुन्छ?
नमिठो।
नमिठो लाग्छ नि त, होइन, वाक्क लाग्छ। जहिले एउटै सब्जी, त्यस्तै काम पनि एउटै गरिरहँदा हरेकलाई बोरिङ लाग्छ। जबमा मलाई लाग्छ कोही पनि खुसी हुनु, को हुनुहुन्छ खुसी जबमा? हात उठाउनु त। जब लाइफमा को खुसी हुनुहुन्छ? कोही पनि खुसी हुनुहुन्न। तर पनि हामी बाध्यताले गर्नुपर्छ हो, किनकि हामीसँग अरू बाटो छ छैन। बिजनेस गरौँ, पैसा छ छैन, लगानी गर्ने पैसा छैन, आइडिया छैन। अब हामीले गर्ने के? कि गर्ने कि मर्ने, दुईवटा अप्सन छ, गर्ने कि मर्ने। मर्नुभन्दा बौलाउनु निको भन्छ नि हो।
हो।
अब जसरी भए पनि अब हामीसँग अरू बाटो छैन। जति हाम्रो नेपालबाट आउँदाखेरि, जुन इन्डियाबाट आउँदाखेरि, जुन हामी यहाँ विदेशमा आयौँ, स्वदेशबाट विदेशमा आयौँ, जुन सपनाहरू बोकेको थियौँ, अब त्यो सबै सपनाहरूलाई हामीले एकतिर पोका पारेर साइड गरौँ। अब डिएक्सनको मात्रै एउटा सपना बोकौँ र एउटा पुल बनाऊँ र त्यो पुल तरेर तपाईँ हामी पारीसम्म जाउँ। हो, त्यस कारणले गर्दा अब सबै सपनालाई चाहिँ थाती राखेर अब डिएक्सनमा मात्रै एउटा सपना, एउटा चाहिँ हिरा बनेर, हिराको मतलब कतिजनाले बुझ्नुहुन्छ? हिरा भनेको चाहिँ संसारको सबैभन्दा कडा चिज।
हिरालाई काट्न केही चिजले पनि काट्दैन। तपाईँले हिरालाई चाहिँ हमरले हान्नु, हमरैभित्र छिर्छ, तर हिरा फुट्दैन। हिरा भनेको संसारको सबैभन्दा कडा चिज हो। त्यो हिरा बनेर हामी जाउँ क्या। र हिराको भ्यालु कति हुन्छ? र हिरा पनि त्यति सजिलै बन्दैन। हेर्नु, हिरा पनि त्यति सजिलै बन्दैन। हिरा बन्नको लागि धेरै त्यसले चाप, ताप र राप सहनुपर्छ र मात्रै पछि गएर त्यो हिरा बन्छ। कि त निक्लिन्छ, कि त बिग्रिन्छ, कि त निक्लिन्छ, कि त सिकिन्छ, कि त जितिन्छ, तर हार कहिले हामीले मान्नु पर्दैन जीवनमा। त्यस कारणले गर्दा एउटा हिरा बनेर चाहिँ, एउटा क्वालिटीको हिरा बनेर चाहिँ तपाईँ हामी जाने कोसिस गरौँ। ताकि अब कुवेतमा भएन फेरि म दुबई जाने, फेरि साउदी जाने होइन, हामी विदेशै नआउनु पर्ने गरी जाने, राइट?
Yes.
अब कुवेतमा भएन, सेलेरी राम्रो भएन, जब राम्रो भएन, अब फेरि दुबई जाने, साउदी जाने होइन। अब यहीँ बसेर केही गर्ने हो र फर्किँदाखेरि चाहिँ फेरि आउनु नपर्ने गरी जाने हो र मात्रै केही हुन्छ। किनभने विदेश आउनु मात्रै पनि ठुलो कुरा होइन। हेर्नु, म पनि 3टा देश गइसकेको, अहिलेसम्म मेरो एकाउन्टमा 1 रुपियाँ पनि पैसा छैन मेरो आफ्नो एकाउन्टमा, म आफै भन्छु। तर डिएक्सनबाट मैले धेरै गरेको छु। त्यसको मतलब के हो त भन्दाखेरि विदेशमा आएर वर्षौँ वर्ष बसेर पनि केही हुँदैन, यहाँ बसेर चाहिँ केही गरेर जानु चाहिँ ठुलो कुरा हो। म इक्जाम्पल दिन चाहन्छु हाम्रो लेखनाथ ढकाल सर, उहाँको लागि जोरदार ताली। त्यसै गरी ढुङ्गा तामाङ यस्तो धेरै हुनुहुन्छ जसले यहाँ बसेर केही गरेर जानुभयो। आज उहाँहरू नेपालमा बसेर एउटा राम्रो आम्दानीको साथमा परिवारलाई टाइम दिएर आफ्नो जिन्दगी बिताइरहनु भएको छ। के हामी चाहँदैनौँ? चाहन्छौँ नि, आफ्नो परिवारसँग बस्न चाहन्छौँ नि, सबैजना चाहनुहुन्छ नि? आफ्नो बालबच्चालाई टाइम दिन चाहनुहुन्छ नि? आफ्नो श्रीमान श्रीमतीलाई टाइम दिन चाहनुहुन्छ नि? बुढाबुढी भएको बुवा आमालाई टाइम दिन चाहनुहुन्छ नि? हो, यदि त्यस्तो हो भने अब हामीसँग एउटै मात्रै बाटो छ, त्यो डिएक्सन। र हामीले दायाँ बायाँ नहेरौँ, डिएक्सनलाई हेरौँ र कन्टिन्यू गरौँ, लगातार गरौँ। एक दिन अवश्य पनि तपाईँ हामी सफल बन्छौँ। किनभने पानीको थोपा पनि एकै ठाउँ झरिराख्यो भने त्यो ढुङ्गालाई फुटाउन सक्छ क्या।
Yes.
किनभने त्यो पानीको पावरले होइन, त्यो निरन्तरताको पावरले।
Yes.
लगातार तपाईँ हामी गरिराखौँ, लगातार खाइराखौँ र मात्रै तपाईँ हामी सक्सेस बन्छौँ। र जाँदा जाँदै तपाईँहरू बिचमा चाहिँ म एउटा सानो कथा भनेर जान्छु, किनभने कथा मैले याद गरेको छु र यो चाहिँ एउटा रियल कथा। एउटा जङ्गलमा चाहिँ, यो रियल है, हजुरहरूले बुझ्नु हाम्रो लाइफ कस्तो छ भन्ने कुरा यो कथाले एकदमै स्पष्ट देखाउँछ। एकजना चरा हुन्छ, उसको चाहिँ बालबच्चाहरू हुन्छ है। त्यो चरा चाहिँ एउटा रुखमा बस्छ र एक दिन चाहिँ के हुन्छ भने त्यो त्यहाँ चाहिँ एकदमै आधी तुफान आउँछ क्या, पानी पर्छ, चट्याङ आउँछ, आधी तुफान आएर चाहिँ अब सब जनावरहरू आफ्नो आफ्नो उसमा जान्छन् अनि चरा पनि अर्को ठाउँमा जान्छ। अर्को ठाउँमा बच्चालाई लिएर गएपछि अर्को रुखमा जान्छ, अर्को ठाउँमा जान्छ, अर्को जङ्गलमा। अर्को जङ्गलमा पुगेपछि त्यो रुखले के भन्छ भने, तिमी यहाँ त आयो होइन, तर तिमी एउटा शर्तमा तिमी यहाँ बस्न पाउँछौ, तिमीले मेरो फल खान पाउँछौ भन्छ। त शर्त के हुन्छ भने, शर्त चाहिँ तिमी जतिचोटि मेरोबाट फल लिन्छौ मलाई एउटा पखेटा देऊ, एउटा पखेटा मात्र। अनि उसले आज जान्छ, किनकि परिवारलाई त उसले पाउनु पर्छ, नगरे के गर्नु, गर्नै पर्यो होइन, कि त गर्नु पऱ्यो कि त कुरा छ, बाँच्नु पऱ्यो। अनि उसले जान्छ, फल एउटा पखेटा दिन्छ, भोलिपल्ट फेरि जान्छ, एउटा पखेटा दिन्छ, फल लिन्छ। गर्दै गर्दै एक दिन उसको पुरा सकिन्छ क्या। र यहाँ अब ऊ पैसा दिन्छ कि उड्न सक्छ। हाम्रो जिन्दगी पनि आज त्यही भइरहेछ र हाम्रो जिन्दगी पनि त्यही हो। हामीलाई थाहा नै हुँदैन कि हामीले पखेटा दिँदा दिँदा बुढो भएछ, यस्तो व्यक्ति नराम्रो लाग्छ, जो उहाँ छोरा पेटमा हुँदा उहाँ हुनुहुन्थ्यो, छोरा ठुलो भइसक्यो र उहाँको छोरी बिहे भएर नाति नाति पनि भइसक्यो, विदेशी हुनुहुन्छ। यसको मतलब के हो त? उहाँले जीवनमा कहिले खुसी पाउनुभयो? पाउनु भएन। हो, त्यस कारणले गर्दा त्यो लाइफ तपाईँ हाम्रो नहोस्, त्यो जिन्दगी नहोस् भन्नको लागि तपाईँ हामीले एकदमै सिरियसको साथमा डिएक्सन 1 देखि 3 वर्ष गरौँ र यहाँबाट हाम्रो जिन्दगी बदलौँ। र जिन्दगी तब बदलिन्छ जब हामीले धेरैजनाको जिन्दगीमा बदल्न ल्याउँछौँ। सफल तब हामी हुन्छौँ जब अरूलाई सफल बनाउँछौँ।
र डिएक्सनको सिस्टम छ। र यति भन्दै यहाँहरू बिचबाट अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते, good morning DXN. Thank you so much.